खोइ भात भने छैन है, बेहोरा भन्ने कपडा लगाउने तरिका पनि त्यस्तै, मान्छे पनि त्यस्तै। छ्या।
क्या बोला तूने?
ल लाग्यो। ढिलो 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 छ, रात परिसक्यो। ओहो, को हो? ओहो। अब कपडा पैसा अरे तिमीलाई एक्लै क्वान जा।
पेट्रोलै
खत्तम भएको नि यार।
कसम यो टाइसको त्यस्तो अफ राइडिङ त कहिले राइड गर्दिनँ।
ए बाइकमा चढ्नु ऊ तपाईँलाई अब हिँड्न नसक्नु हुँदो रहेछ, पस्नु। अनि तिको त राख्ने भिटामिन प्रब्लम गाडी स्यापले। तर यो अर्कै खालको पानी परेछ यार, मलाई कस्तो रिम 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 हान्यो यार। Oh my God! Hello everyone, welcome back again. सबैजनालाई welcome back again. Hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। के हुँदैछ, कस्तो हुँदैछ, मलाई त केही पनि थाहा छैन। सो योभन्दा अगाडि जुन जेसाको गाउँ जाने भनेर मैले भिडियो हालेको थिएँ, त्यो भइरहेको थिएन। अनि हिजो भ्लग बनाउने भनेको यस्तो पानी परिदियो कि रनमाया पानीले ध्वस्तै हान्यो है। त्यही भएर चाहिँ हिजो म निस्किन पाएन कहीँ पनि। सो आज म निस्किँदैछु। सो फुल भिडियो हेर्न नछुटाउनु होला। निस्केको म।
Ladies and gentlemen, welcome back again. Oh my God. Welcome back again everyone. सबैजनालाई माया छ धेरै नै धेरै नै धेरै नै। सो म छु यहाँ, अनि यहाँ छ मेरो रकी। आज रकी र म चाहिँ के भन्छ जेसाको गाउँ जाने कोसिस गर्दैछु, किनभने योभन्दा अगाडिको भ्लगमा हामी जेसाको गाउँ जाने भनेको ढिला भएर चाहिँ हामी जान पाएको थिएन। अनि फेरि जेसाले मेसेज गरेर, अनि आशिष भाइले पनि मेसेज गरेर आउनु नि दाइ माथि डाँडातिर, म नि बिरामी छु भन्ने टाइपको कुराहरू भयो। अनि मैले यसो जेसालाई मेसेज गरेको, आशिषले बोलाइरहेको छ के हो भनेर भनेको। ओके दाइ जाने भए जाउँ, तपाईँ जाने भए म त जानै पर्ने छ भनेर भन्यो। सो जाँदैछु, जेसाको क्याफेमा जान्छु। अनि मेन त मैले भात खाएको छैन क्या, हिजो बेलुकादेखि भात खाएकै छैन म। हिजो बेलुका के भन्छ दिउँसो अलिकति खाजा खाइदिएको थिएँ, अनि भात खानु मन लागेन। भात खानु मन नलाग्ने बित्तिकै मैले भात खाइएन। अनि त्यहाँबाट बेलुका राति नमिठोवाला भोक लागिरहेको थियो, तर पनि अब लाइभ साइभ बस्छेँ है। टिकटकमा लाइभहरू चाहिँ खतरा चलिरहेको छ मेरो, तपाईँहरूले हेर्नु भएको छैन भने टिकटकमा लाइभहरू मजाले हेर्नु होला। हे खतरा हुन्छ त हाम्रो त, त्यत्तिकै रमाइलो भइदिरहेको हुन्छ, गफ गफ हुन्छ यताउता है। टिकटकमा फलो गर्नु भएको छैन भने यहाँ साइडमा मैले टिकटकको अकाउन्ट राखिदिइरहेको छु, यो आइडीलाई फलो गर्नु होला। अनि त्यहाँबाट इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने यतापट्टि यहाँ मैले राखिदिइरहेको छु इन्स्टाग्रामको अकाउन्ट, त्यसमा फलो गर्नु होला। सबैजनाले यसो मिलेर साथ सपोर्ट देखाइदिनु होला। अबको यात्रा भनेको चाहिँ जेसाको क्याफेसम्मको अहिले, त्यहाँबाट अनि माथि डाँडातिर खै केटाहरू पनि आउँछु भन्दै थियो यार, खै केटाहरूले के गर्छ भन्ने। पेट्रोलको भाउ त घट्ने नामो निशान छैन त यार। मैले भर्खर पेट्रोल हालेको यहाँ यो बाइकमा 1700को पेट्रोल गइदिएर, 1700, 1700। मेरो त त्यसरी पैसा सकिन थाल्यो भने त अनि म त सकिन बेर लाग्दैन त यार। झन् पैसा नभएको बेलामा है, ऋण गरी ओरी राखेको पैसा पनि यसरी पेट्रोल हाल्नु पर्दाखेरि त त्यही भएर मलाई घरबाट निस्किनै मन लाग्दैन। के गर्नु, अब भ्लग त बनाउनु पऱ्यो। अनि एउटा खुसीको कुरा छ साथीहरू, तपाईँहरूलाई खुसीको कुरा भन्न चाहन्छु। खुसीको कुरा चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ युट्युब च्यानल जुन डिमोनिटाइज भएको थियो, त्यो डिमोनिटाइज भएको च्यानल चाहिँ अपिल गर्न मिल्दो रहेछ, तर त्यसको लागि चाहिँ 1 महिना जति टाइम लाग्दो रहेछ, के 2 महिना जति टाइम लाग्दो रहेछ। 2 महिना जति टाइममा चाहिँ अपिल गर्न मिल्दो रहेछ। अनि अपिल गरिसके पछाडि चाहिँ हाम्रो च्यानल ब्याक हुने सम्भावना धेरै थियो रहेछ। सो त्यही भएर मेरो चाहिँ खुसी छु जे होस्, 2 महिनासम्म चाहिँ म भिडियो हालिरहेको छु होइन। पैसा अब त्यसो माथि पनि युट्युबबाट त्यति धेरै खासै आउँदैन, के भन्छ आश नगरे नै हुन्छ भने पनि अब हल्का होइन, सरी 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 सरी, हल्का अब डिमोनिटाइज भएको भन्दा त कुनै कुनै भिडियोबाट त अलिकति आइदिन्छ नि त। त्यही भएर एउटा त्यो तास जुवा खेले जस्तो हो क्या युट्युबमा भने, अब कुनै कुनै भिडियोमा ग्याममा भ्युज गइदिन्छ अनि झ्याप्प पैसा आइदिन्छ। अब धेरै जस्तो भिडियोमा त अब त्यही हो, लत्रक्क पऱ्यो त्यो तासमा हार्दाखेरि अनुहार न्याक्क परेर बस्छ नि, त्यस्तै हो क्या। अनि त्यही भएर अनि यसो मोनिटाइज भइराखेको राम्रो होइन।
कुनै कुनै के थाहा अब होइन, राम्रो भ्युज गयो, अब तपाईँहरूले मन पराइदिनु भयो भने त मजा आउँथ्यो नि त। त्यही भएर चाहिँ अब 2 महिना 2.5 महिना जति चाहिँ हल्का त्यस्तै त्यस्तै गर्नुपर्ने हो। अब त्यस पछाडि चाहिँ अपिल गरेर अपिलको एक्सेप्ट भए पछाडि ट्याक्क लाएर मोनिटाइज भइदिए राम्रो। भगवान्ले त्यति चाहिँ गरिदिनु भएको हो भने त। उफ, रातो कलरको भिआर रहेछ यहाँ। हेलो, नमस्कार। हेलो दिदी, के छ दिदी? हेलो मेरो बहिनी। ओके, खै यो त कपडा नि लगाएर भात पाकेन, हानिदिउँ न भात।
ब्रस नगर्ने तिम्रो दाँत सेतै छ खै।
यसो गर्दा यस्तो गर्दा फोहोर निस्किने थियो।
हो, छ्या, भात हानिदिउँ न। अनि ओहो, यहाँ मिस्टर हिस्ट्री आरएल मिठो छ। खै केटाहरू नै आउँछ भन्दै अरे, 15 दिन आउने रे मलाई।
कति माया गर्छ देख्नुभयो दोस्राको रेस्टुरेन्ट।
कोट्याउँदैछ।
होइन होइन। ए, भातले हान्दियो रे दाइलाई।
भातले हानिदिउँ, भात भात हानिदिउँ।
भातले खाना दाइले पातले हान्छ।
भातले हानिदिउँ। के पकायो?
स्पेसल तरकारी आज।
हो, ओके, स्पेसल तरकारी भयो, भात चाहिँ हानिदिनु पर्ने हुन्छ। हिजो बिहानदेखि के खाएको छैन यार। गफ हान्दैन बिहानदेखि किन नखानु होइन, खाइरहनु हुँदैन हामीले, हामी गरिब हो र त्यही भएर होइन, के गाह्रो छ नि। खोइ भात भने हात धोइसक्यो, हात फोहोर हुन्छ नि त अब यहाँ। छिटो ल्याउ न। एसएनएहरूले खै त्यो पन्जा ल्याइदिने भन्दै थियो अरे। पन्जा फ्रीमा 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 भएको चाहिँ म फेरि सबै छोडिदिने। साथीभाइहरूलाई पनि गिफ्ट दिने मन छ भने है, चट्ट लगाएर है, चट्ट लगाएर इन्स्टाग्राममा ट्याक्क मेसेज गरेर ट्याक्क गिफ्ट है। म त
मलाई चाहिँ टिकटकमा मात्र थाहा हुन्छ।
टिकटकमा त अलरेडी दबदबा छ।
छैन मेरो।
लाइभ बसेको छ त अनि।
आउँदैन क्या, अस्ति त आएन नि।
एक दिन दुई दिन आउँदैन, 3 दिन आउँदैन, 4 दिन आउँदैन, 5 दिन आउँदैन, 6 दिन आउँदैन, 7 दिन आउँदैन, 8 दिन आउँदैन, 9 दिन, 10 दिन, 11 दिन, 1 महिना नआउला, 2 महिना नआउला, 3 महिना नआउला, 1 वर्ष नआउला, त्यहाँबाट नआउला। छिटो नि भयो। ए आयो। वाउ, ओहो, यो त खायो तिमीहरूले? खायो?
एकचोटि सोध्नु पनि भएन होइन
होइन कि सोधेको, यो खानुभन्दा अगाडि सोधे, खानुभन्दा अगाडि सोधे। ए मिठो।
नुन चाहिँ के हो, मिठो मात्र कुरा छोड्नु।
कसले बनायो? दुईमा आयो क्या? ठट, यो बहिनी खानेकुरो पनि मिठो नबनाउँदो रहेछ यार, मलाई मिठो लागेन यार। ठट।
लगिहाल्नु त।
ए ए ए अँ होइन, जिस्केको।
पानी ल्याइदियो त दाइलाई। हाम्रो हिस्ट्री आउलाई पानी ल्याइदिनु त। घरमै छ अरे।
घरमा पानी छ।
म त के को भन्दा थियो, म त लास्टै ब्याग टाउको
हो, त्यो दुखेको टाउको किन बोकिरहने त?
माछाले घाँटीले उठाउने हो र कानले पो उठाउने हो र? कानले हो।
टाउको मात्र आइदिरहेको।
जोडो छिटो भनेर क्या नि।
टाउको मात्र फुत्त निस्किरहेको क्या। निको भयो तिमी बिरामी भएको हो?
अस्ति धेरै भयो।
धेरै भयो।
धेरै ठिक भयो।
हेरेर रहेछ क्या, अर्काले भाफा पनि हेर्छन्।
हेर्नु न बरु, म चाहिँ अर्कै हेरेँ, हेर्नु।
A few moments later.
खानाको कार्यक्रमलाई सकाएर यहाँ तलतिर बसिरहेको थिएँ। अनि यहाँ के भन्छ केटाहरू नै आएछ। हेलो सर, सरहरू नमस्कार, के छ यार दोस्तोहरू, के छ यार? एउटै कलर भएछ त, म्याचिङ म्याचिङ के हो? त्यही भने खाते, त्यही भने सो त्यही हो। केटाहरू आएछ, भात खाएर यसो मुनि झरेको थिएँ म, अलिअलि काम परेर। त्यो केटाहरू आएछ, भात चाहिँ भ्याइसकेको छ मैले। केटाहरू सानो गफ गर्नुपर्ने हुन्छ। छैन है बेहोरा भन्ने, कपडा लगाउने तरिका पनि त्यस्तै, मान्छे पनि त्यस्तै। छ्या,
यसलाई कट्टु भन्छ।
कट्टु भन्छ। Oh, shit.
मुखमा त हेर्ने राम्रै देखिरहेछ होला है।
काली। ओहो नमस्कार। ओहो भुइँसरे डौदे दाजुभाइ रे, एउटै कलर कपडा। खै के दिने भने यसले दिइहाल न यहाँ भ्लग बनाएको बेलामा। अब कहाँ अहिले कुरेर बस्छ, फेरि भ्लग बनाएर बस्छ त। आउने बित्तिकै मागिहाल्नुपर्छ। पन्जा दिनु भने होइन, म चाहिरहेको थिएँ यार, मेरो पन्जा प्वाल परिरहेको थियो यार। थ्याट, यस्तो जाबो पन्जा 100 रुपियाँको।
चाहिँदैन भने दिनु न त।
ए होइन होइन, जान्छ मेरो त त्यो पनि प्वाल, मेरो प्वाल परिरहेको थियो यार ठ्याक्कै।
चाहिँदैन भने 100 रुपियाँको हो, 200को चाहिँदैन।
ओए, मेरो यस्तरी प्वाल परिरहेको थियो क्या, यो नमिठोवाला। योभन्दा राम्रै रहेछ, बेटर रहेछ। ठिक छ त, ठिक छ त।
ऱ्याप हुने रहेछ नि यो चाहिँ।
अँ यो हँ होइन होइन, यही
दुईटामा जुन लाग्यो नि त।
I think यो चाहिँ ठिक छ।
ठिक छ, यही ठिक छ, राम्रो है।
नयाँ छ नि त, कहाँ पुरानोलाई हेर्छ,
नयाँ काम छैन, छ्या घिन लाग्दो है यो त।
नयाँ भएपछि पुरानोलाई हेर्छ,
हेर्नु त यहाँ एउटा हेर न यस्तो दिए।
यो राम्रो छ। छ्या,
तर यो त निस्किन्छ।
यति पन्जा दिन आएको तिमी? ए भेट्न आएको? भेट नि त नि, भेटिसक्यो? ए ल ल ल, अब गफ गफ गरेर निस्किनुपर्छ। तँ नि हिँड्न त माथि डाँडामा
कहिले फर्किने हुन्छ?
भोलि। अनि तँ नि हिँड। हँ होइन, माथि गएर टक्क लोकल रक्सी, लोकल कुखुरा सुखुरा खोजेर खाउँला।
रक्सी खाँदैन अनि
रक्सी खाँदैन?
सोझो मान्छेले रक्सी खाउँ भन्छ यार।
ए भिडियो बनाएको छ नि त। ल ल ल साथीहरू, एकछिन निस्किनुपर्छ एकछिनमा। जेसा तामाङ कहिले रेडी हुने हो कि यति जाने हो?
म ब्रस गर्नु बाँकी छ, मुख धुन बाँकी छ, मेकअप गर्न बाँकी छ, लुगा लाउनु बाँकी छ।
जस हामी भरे 10 बजीतिर चाहिँ यहाँबाट हिँड्छौँ होला होइन? सबै बाँकी रहेछ। अनि नुवाकोट यहीँ नजिकै हो, डेढ घन्टा, 1 घन्टा पनि लाग्दैन। राम्रोसँग गयो भने अब मेरो बाइक कुद्दैन। अब को हजुर? ए hello hello hello, good morning.
Afternoon.
Good morning. So केटाहरूले धेरै माया गर्छ, खुसी लाग्छ। निस्किनु लाग्यो बेलामा आइपुगेछ। हामी त भेटिहालिन्छ, ढुक्क हो त होइन, ढुक्क हो त। ल लाग्यो, हात ढिलो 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 छ, रात परिसकेको। ओहो को हो?
सोझो संस्कारी जेसा तामाङ फ्री वाइफाई।
ओहो हामी त निस्किनु पर्ने हो। ल ल
आफ्नोमा त बोल्न सक्दिनँ न म त।
है, आफ्नो नबोले नि मेरोमा बोल्ने भयो नि।
भाउजू मैले भनेको गरेर आउनु ल।
के रक्सी, लोकल रक्सी?
होइन होइन,
ए
तपाईँ जस्तो गजेडी देख्छ, के अरे जडिया देख्छ कि क्या हो?
यसो त्यता त पाउँछ है गाँजा नि। माइक हेर न माइक, ल माइकको टुप्पो।
म खाँदिनँ।
बिचरा बिचरा यो भेट्न आएको मान्छेलाई पनि लिएर हिँडिदिनु लाग्यो। ओके सर, ठिक छ त। नयाँ पन्जा लिएर आएको र यो यस्तो टाइटको टाइट, हातमै नअट्ने। यसो पुरानो, यसको पुरानो पन्जा उठाइदियो भने। यता होइन, आऊ यताबाट आउने होइन, के थाहा त अनि कताबाट जान्छ
हामी बिहे गर्दा, म बिहे गर्दाखेरि कहाँबाट
के थाहा, यताबाट गएको जस्तो लागेको थियो।
होइन होला।
हाम्रो रुम हुँदै जाने हो नि त।
ए, त्यताबाट पो जाने है। ओए त्यताबाट जाने अरे त, बस। के रे है, दामी छ है, बबाल छ नि, लिचिक लिचिक हुन्छ। ल बाई बाई। हुत्रा चाहिँ यहीँबाट गयो, हामी तिनजना चाहिँ माथि उक्लिनु पर्ने भयो। पछाडि हुनुहुन्छ जेसा तामाङ। तपाईँ चाहिँ आफन्तै होइन त?
फ्री वाइफाई हो।
Free wifi, okay. हामी जानु लागेको चाहिँ नुवाकोटको ककनी, ककनी नै होइन त्यो, ककनीबाट अलिकति भित्र पर्छ।
यस।
सो त्यतातिर जानु लागेको। अब आज गइन्छ, लोकल रक्सी हानिन्छ, लोकल रक्सी, लोकल कुखुरा त छैन होला है। हो आयो है छिमेर, ओहो झपक्कै घाम झुल्क्यो त यार,
क्या बोला तूने?
घाम उदायो, के को झुल्क्यो नि, घाम उदायो। यही बाटोबाट आशिषले जेसालाई भगाएको मलाई अस्ति भर्खर जस्तो लाग्छ। कति भयो तिमीहरूले बिहे गरेको? हाँ, 4 महिना भयो है, 4 महिना भइसकेको छ।
4 महिना।
अस्ति भर्खर जस्तो लाग्छ यहाँबाट स्कुटरमा हालेर खुरुरु कुदाएको। कमेन्टमा यो बाइकले माइलेज चाहिँ कति दिँदो रहेछ भनेर सोधिरहनु भएको थियो। यसको माइलेज थाहै छैन यार, अब यसको मिटरै बिग्रिएको छ, कति हो के हो केही थाहै छैन। मिटर नबिग्रेको भए चाहिँ थाहा हुन्थ्यो, मिटर बिग्रिएको छ अब के हो। या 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 यसलाई चाहिँ मैले त्यत्तिकै बोकेर हिँड्थेँ क्या अब। यस्तो कुद्छ त्यो बाइक यार, आफ्नो त यी भ्याँ गरेर भाइब्रेसन मात्र आउँछ, छैन है, कुदाइ नै छैन। ठिक छ, अब भ्यालीभित्रको लागि मजा छ।
को थियो?
खै उहीँ आऊ मम्मी,
आठाले मैले त कस्तो बोल्यो कि यहाँ।
नमस्ते।
नमस्ते। यति आयो क्या? ए म त मोबाइल
अँ
न मम्मीले गिफ्ट
के हो यति हो?
खानेकुरा नि छ त्यहाँ। खानेकुरा हो यो नि। अन्न ल। मास्क राम्रै छ नि त, अनि देखाउनु पर्यो।
कहाँ बस्नुहुन्छ तपाईँ? ए ल लाग्ने हस् बस्नु।
ल bye bye.
जेसाको मम्मी हुनुहुन्थ्यो उहाँ चाहिँ। उहु कस्तो दामी देखेको, मिठो वाला हावा चिसो चलेछ, कपडा पनि यत्तिकै लगाएर आइदिएछ। खासमा कपडै छैन, अनि कपडा किन्नु पर्ने थियो, अब कपडा पैसा अरे तिमीलाई एक्लै क्वान जा तर पैसा कमाइदिए एक्लै त हो।
So guys, we are going in Kakani for eating raksi. ओहो, रमाइलो छ है, रमाइलो। अर्काको भ्लगमा जो बोल्ने, आफ्नो भ्लगमा चाहिँ के बोले के बोले थाहै छैन।
पहिला पहिला यो बाटो कस्तो नराम्रो थियो। म फर्स्ट टाइम ककनी आउँदाखेरि यस्तो बिजोग, अहिले चाहिँ जे होस् बाटो एकदम राम्रो बनायो।
अहिले बेलैमा
मलाई चाहिँ राइडिङले हिल गर्छ यार, कस्तो हिल ठोक्यो, नाक ठोक्यो, टाउको ठोक्यो कि निधार ठोक्यो, निधार ठोक्यो, भाग्यबली हुन्छ अब।
सिराएर टिकटकमा के बनाउँदैन थियो?
मलाई चाहिँ हिल गर्छ राइडिङले, यस्तो हिल गर्छ कि म टेन्सनमा भएको बेलामा राइडिङ गर्दाखेरि चाहिँ दूर दूर तक टेन्सन नहीं होता,
दूर दूर से वाक्य।
दूर दूर से वाकिफ हूँ मैं।
ओहो हेर हेर केटीलाई हेरेर यस्तो बाटो हुन्छ दाइले भनेर म भन्दिनँ नि फेरि जिस्क्यो।
कुन ठाउँ हो यो?
यो कुन ठाउँ हो यो? कुन काकानी ऊ गएको हेर त्यो बसमा राम्रो राम्रो केटीहरू छ त्यही भएर। ऊ धान झारेको। अब धान बहिनी गाउँ बहिनी छ त छ, तर त्यहाँ पुगेर के छ? तर यस्तो हो, कस्तो हो भने मलाई चिनाउन अलिक गाह्रो परिरहेको होला के रे। यो स्पिड देखेर बाबु मलाई त छेरपट्टि लाग्ला जस्तो लाग्छ। यस्तो अगाडि मैले यस्तो स्पिड चलाउँछु यार, उभिएर कहीँ तलपट्टि पुग्यो भने त। बिस्तारै बिस्तारै, मलाई अझै जिउनु छ, बच्चा छ मान्छेले।
बाङलाङ बुङलुङ लडिदिरहेको।
कस्तो छ नभन्नु न यार, लडिदिरहेको क्या त। Oh my God. This is our company. अय्या, मेरो हात दुख्यो।
कस्तो नमिठो मौसम रहेछ यार आज, पुरै कुहिरो लागेको छ, झन् माथितिर झन् कुहिरो लागेको छ।
ल पेट्रोलै सक्यो त।
खत्तम भएको नि यार।
लग्नै एक टप लगाउनु छ।
कसम
हो भने
अघि नै अनि किन नहेरे त?
गाइस बिजाटोमा के सक्यो?
पेट्रोलै सक्तिर खोइ यहाँ देखाउँदैछ
गाइस बिजाटोमा के सक्यो?
पेट्रोलै सक्तिर खोइ
पाइप छैन
यहाँ देखाउँदैछ।
त्यो पनि देखेर
ऊ हेर त,
हल्न त हलिरहेको छ, पानी हो कि क्या हो त्यो?
यहाँ हेर न, हेर त दोस्त।
कता अनि?
छ त अनि।
अब चाहिँ बाटो एकदमै एक्सट्रिम वाला अफ रोड छ, मजा आउँछ यो बाइकमा चाहिँ। 390मा त मजा आउँथ्यो। ओ हिलो हिलो हिलोमा हालिदिनुपर्छ कि हो गामलाङ घुम्नु हिरोनीलाई। म्युजिक भिडियो खेल्ने हेर तिमीले फेरि।
यस
ओके कङ्ग्रेचुलेसन।
त्यसो तामाङ मोडल हो।
कतिवटा म्युजिक भिडियो भयो तिम्रो? तिनवटा भयो। यो समय चारवटा, यो समय तिनवटा।
होइन, योसँग चाहिँ के अरे खेमेलाई टक्न
खेमे हो प्रतिस्पर्धी,
प्रतिस्पर्धी।
प्रतिस्पर्धी।
अहिले त कसम यार
हिलोमा चाहिँ हाल्दिनँ, मेरो नानीको कपडा फोहोर हुन्छ बिचरा नानी।
हाल्दिनँ र।
अनि यता जानु त्यता त हिलो हिलो छ झन्। अनि
कस्तो राम्रो
कस्तो राम्रो कुरो गऱ्यो भन्ठाउने होला, ल त हिलोमै हाल्दिनँ हो।
लिएर राइट गर्दिनँ हेर।
किन त्यस्तो? यति त चलाउनु परेको नानी। ल ल सिधै जाउँ, सिधै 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 उता तलतिर।
कस्तो चलाएको यो? के चलाएको यो बाइक भन्नु न अब।
बाइक बाइक यति त कुदाउनु पर्छ यसो अफरोड, नत्र त जिउ दुख्छ नि अफरोडमा त। बिचरा मेरो बहिनी बिस्तारै जाने ल है नानी।
यो त बिस्तारै जाने बाटो भएर बिस्तारै।
होइन यहाँ पनि चलाउन सकिन्छ चलाउन, तर नचलाउनु लास्टै डर आयो बिचरा। अहिले सातो गयो भने घरमा पुगेर ज्वरो पो आउँछ त नानीको त।
साह्रो होइन जागरी बनाउनु।
यसरी बिस्तारै कुदायो भने त अनि यहाँ हातहरू दुखिहाल्छ नि, अनि कुदाउने हो कि त्यही भएर यसरी। कति टाढै हो जानुपर्ने? ऊ हालेर बोक न दुईजना। ए हो र? ए हजुरआमा हुनुहुन्छ अरे, अब के गर्नु त? ए हजुरआमालाई चाहिँ बोकेर हिँड्नु अब। ए बाइकमा चढ्नु। ऊ तपाईँलाई अब हिँड्न नसक्नु हुँदो रहेछ, पस्नु बिस्तारै लान्छ होइन?
मैले कसरी चिन्नु?
हजुरआमा लाग्यो है।
त्यस्तै गए लगेर भन्ने रे।
हो भने यत्रो टाढो रहेछ, लट्ठी टेकेर बिचरा यो ओह्रालोमा कसरी हिँड्थ्यो होला त यो आमा, होइन? त्यत्रो टाढो रहेछ यार, धन्न हामीले बेलैमा भेटाएछ। बिचरा आमा कस्तो हिँडाएको त अनि फेरि है, अब बेलैमा नहिँडेर हामी यताबाट तलतिर पो जाने हो त, त्यो आमा कता पो हो फेरि? कता हो आमाको?
तल माथि।
माथि पुऱ्याएर आउनु त, यहाँबाट तलतिर जाने हामी त। जाउ पुऱ्याएर आऊ। मोक्तानको पसल थाहा छ त? थाहा अरे, जानु गएर पुऱ्याएर आउनु, यहीँ माथि घुम्थ्यौँ म, धेरै टाढो छैन। हजुर कति टाइम लाग्छ? कतिले? यो डाँडा उता जाउँ न त, हामी तिनैजना गएर आउँ न त, जाउँ। कहाँ हिँडाउनु त अब आमालाई, होइन?
ए मलाई थाहा।
यहीँ हो क्या?
हाम्रो घरको माथिल्लोपट्टिको जाने पनि
अँ यतैतिर होला क्या। आमा यत्रो टाढो हिँड्ने भनेर। ओहो यहाँतिर त होइन त,
यहाँबाट कहाँ होला हौ?
खोइ यत्रो टाढो कसरी हिँड्ने हुन्छ यो आमाले?
अनि यत्रो टाढो हेर त, जेसाको गाउँ एकतिर हामी एकतिर आइपुग्यो। त्यो आमालाई के हिँडाउनु बिचरा लास्टै गाह्रो रहेछ, हिँड्नै अप्ठ्यारो मानिरहेको थियो है त्यो आमा। त्यही भएर हामीले लिएर आएको। अब जति टाढा भयो नि अब धर्म त गर।
ओहो, यो त टाढै।
डाँडै कट्यो नि, कहाँ हो कहाँ हो नि
हामी त यो बाटोबाट आउने हामी चाहिँ उयो।
हो। उहाँ मुनि होइन तिम्रो घर त
खुले हो र?
खुलेको छ।
ए खुलेको रहेछ।
त्यही होला मोक्तानको पसल।
माथि आएछ।
मोक्तानको पसल भनेको यहीँ हो। ए
जाँदैन नि घर।
खाना कहाँ पुग्नुपर्ने? कि हिँडे बाइक जाँदैन? अनि जाऊँ न अनि। के काम छ यहाँ? जाऊँ पुरा। के अल्छी लाग्यो तँलाई? हिँड्न। कहाँ आइपुग्यो आइपुग्यो
गाउँको रमाइलो छुट्टै।
है। भाइब्स नै छुट्टै हुन्छ क्या है। कहाँ हो? ए त्यो त हो।
ए यहाँ जाने हो क्या?
ए ल
त्यहाँबाट यसरी जस्तो तल झर्नु बाटो त। हामी ठ्याक्कै यहाँबाट ऊ त्यहाँ देखिन्छ घर। यहाँबाट यसरी तल जाने।
हाल रो यसलाई केन ए केन मिन्दिक रो
ए मलाई थाहा छैन त्यो त।
केन मिन्नु थाहा रे त।
ऊ त्यो घरै देखिरहेको छ त। के ऊ त्यो
कुन घर? कुन ऊ यो?
त्यो निलो घर यतापट्टि घर हाम्रो होइन त?
ए उजु उजु यहाँ पुग्दैन, ऊ त्यो गाउँमा, ऊ त्यो गाउँ छ नि के बुढोको थर के, यताबाट जाँदैन है। ए
त्यो बाटो अनि कहाँ पुग्छ त नि? यतै जोडेको त होला।
खोइ
होइन, यहाँबाट त उता पुग्छ नि त। तलपट्टिबाट त उता पो झर्छ झर्ना।
के थरी तपाईँ चाहिँ? के थरी? ग्लान्छ्या? ए ए अनि ब्राइस दोको जिउ झालम नातिनी ठुलेल जामे। ए अँ अनि तिको त राङ्नी भिटामिन प्रब्लम गाडी स्याप बेलले काउलसम्म दोको फेरि। ए अनि प्राइस दोको भयो। ए ठिक्क त जीवन तर थेनी ब्राह्म भएको ब्रालै तर। ए हँ कसलाई? सम्धिले फोन गर्नु पर्यो। खोइ फोन मोबाइल
हामी चाहिँ यहाँ माथि पुग्यौँ।
पर पुग्नुभन्दा त नि यहाँबाट बरु सजिलो हुन्छ।
ज्यानलाई सिउको तर हेम दोको जिगा अँ ह्राङ ब्राउन आम्बा जिम दरेम ह्राङ निम दरेम। यतातिर बसौँ न।
स्कुलमा पो आइपुग्यो।
खोइ स्कुल? ए, स्कुलमा आइपुगेछ। ओर्ल्यो, पक्कै छैन क्या?
मलाई पनि त्यस्तै लागिरहेको क्या।
तोच्छ? ए, अनि ह्राङला चामे जाम, ह्राङला चामे एम। ए, ल जान सेको टेले क्वाक क्वाक क्वाक। आऊ अहिले।
A few moments later.
के रेकर्ड गर्न चाहनु भएको तपाईँले?
अनि के गर्नु, कुकुरलाई चुप्प गर्न यार। आउनुहोस्, मोक्तानको पसलबाट कुखुरा खोजेर जानुपर्छ।
अघि नै त्यस्तै त्यस्तै भइरहेको थियो मेरो स्थिति।
हो र? यतातिर लोकल कुखुरा छैन आमा? लोकल कुखुरा छैन? खाना हुन आस्याप चुक्यार, चुक्यार आस्याप नागा। थे पसल लिन अरे। यहाँ निम्तो हुनु नि जाँदो हो नि।
स्टप, स्टप।
के गर्ने साथी, कुखुरा त उता पो पाउँछ कि भन्ने कुरा छ। कति थाहा मुल चुक्याम? ए, मुजी वा जा?
यही हेरौँ, अनि फेरि भएन भने भोलि बिहान खाउँला।
ल, ल, धन्यवाद। यतातिर कुखुरा पाउँदैन दिदी? कुखुरा, कुखुरा। अँ, लोकल कुखुरा छैन? कहाँ पाउला? थाहा अरे बा? भोलि खाउँला है अब। जे छ त्यही खाउँला घरमा। हुन्छ? हस्, धन्यवाद। हँ? लोकल लोटन कुखुराहरू पाउँदैन है? ए हो र? ए, ल हस्। अब भयो, 2500 भयो नि हुन्थ्यो, भएको भए। हजुर? होइन, होइन, यहीँ मुनि हो, हामी जानुपर्ने त। एकचोटि सोधिदिनु न त। 2500 भने नि कुखुरा पाए भए। ए, अँ, फेरि। अँ। एकचोटि हामी त्यहीँ सोध्छौँ नि त। त्यहाँ सोध्छौँ, त्यहाँ के भन्छ, हाम्रो तीर्थहरू चुदिरिया। हँ? यहाँ मुनि क्या? घर त होइन, उसको माइत के अरे घर हो क्या, बहिनीको ज्वाइँको घर। सिमलेमा त जस्तो लाग्यो। अँ, हो, हो। अँ, हो, यही, यही, यही। ए, हँ? छ अरे? खोइ, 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 ओर्ले, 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 भाले भयो भने त यहाँ सितन। अँ, भाइरल। काठमाडौँमा थियौँ हामी। होइन, होइन, एकजना आमा त्यो हिँड्न नसकेर बिस्तारै आइरहनु भएको रहेछ, अनि हामीले पुऱ्याइदिएको क्या।
छैन है, तलै सोधेर आउनु पर्ला अब। तलै सोध्छौँ हामी, बाइकमा हो, एकैछिन भइहाल्छ नि। आऊ। ए हो। ए त्यहीँ त्यहीँ अँ देखेको थियो हामीले, अँ आलीमा। अँ ल हस्, सोधौँ न। तपाईँहरूको घरमा भाले छ रे त? कसको घरमा हो? कसको घरमा भाले छ रे त? हँ, बेच्ने भाले छ भनेर भन्नुभयो त्यहाँ डाँडामा। खोइ त्यो डाँडाको को हो त? ए हामी त उहाँ मुनि ज्वाइँको घर आएको हो, जेसा तामाङको बुढो घर। कुखुरा खाने सपना पनि गयो, लोकल खाने।
नमस्कार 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 नमस्कार। तिमीलाई नमस्कार, तिमीहरूलाई नमस्कार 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 नमस्कार। माथि भाले छ अरे, तर क्यास पैसा चाहियो अरे, अनलाइन भएन अरे। माथि उसमा यो के भन्छ माने मुलोले माने छ नि, माने त्यहाँ त्यहीँ माने मुला दिम्री माने भएको उतापट्टि गाउँ के, त्यो माने छ नि, अँ त्यसको उतापट्टि गाउँ छ नि एउटा, खै त्यस्तै होला। के कराएको तिमी चाहिँ? समातेर राखेको भएर कराएको यिनले। ठिकठाक कहिले?
एकदम। म अस्ति यहाँ भाइ बिरामी भएर राति राति आएको नि।
अँ भाइ बिरामी भएर भन्नु मलाई पनि भनिरहेको थिएँ, म चाहिँ फेरि ए सबै फोहोर गर, अब सबै फोहोर गर, नक्कले नक्कले हो कि नक्कली हो के हो, फोहोर गर अब सबै। हेर मेरो एउटै कपडा थियो त्यो पनि सबै तैँले फोहोर गर। हेर सबै माटै माटो माटै माटो भयो, माटै माटो। अब यत्तिकै बस अब तिमी त, यत्तिकै बस अब। एउटै जातको पऱ्यो कि हामी दुईजना। सुँगेछ त बेसरी। दोस्त ओर्ला न बाइकबाट, मेरो साथी नै आएछ, एसएनए भनेको यही हो मेरो जिर दोस्त। होइन यो अलिक सन्चो छैन क्यारे होइन तेरो? अलिक सन्चो छैन क्यारे होइन तिमीलाई? बस्ने होइन, अब के त भालेको व्यवस्था गराउँ नि त। क्यास छ कि छैन? क्यास छ भने त ल्याउनु पर्यो के, अनलाइन पेमेन्ट भएन क्या माथि? आशिषसँग? आशिष 2500 अरे। खोइ के थाहा, हेरेन क्या हामीले भाले त, भाले चाहिँ छ 2500 अरे। त हजुर बिरामी होइन त? ल सर उठ्नु न, उठ्नु न यार, के छ र? क्यास छ भने देऊ न यार, भाले लिनु पठाइदिनु पऱ्यो दुईजनालाई। होइन के दाइ र जान्छ नि यसै नै। खै लोकल रक्सी ल्याऊ। नयाँ स्टाइल हुक्काको कोइला झरे पछाडि स्टाइल हुन्छ क्या, तर महँगो रहेछ, महँगो त है। के कराएको स्पिकर? के भएको बिरामी चाहिँ? सब ठिक छ नि होइन? म आए सब ठिक हुन्छ अब। के हो? ए यसले चाहिँ के गर्छ अरे अनि?
निन्द्रा लाग्छ अरे।
ए हो र? यो चाहिँ निन्द्रा छिरिरहेको होला होइन भित्रभित्र?
दिमागलाई सुन्न बनाउँदैछ।
ए ओके ओके, भनेपछि क्यास पैसा छैन। 2500 हो, 2500।
500 रुपियाँ भयो भने।
500 जेसँग छ।
क्यास छैन।
500 रुपियाँ छ पैसा।
500 छ कि योसँग?
क्यास छैन, अनलाइन चाहिँ छ फेरि।
अनलाइन त मसँग छ नि, अनलाइन मसँग छ नि, कति चाहियो भन न, कति चाहियो?
7 देखि 8 लाख त अस्ति नै ऋण भइसक्यो। ल छैन रे, अब आज जे छ त्यही पकाएर खाने नि। आज जे छ त्यही पकाएर खाऊँ न। 500 रुपियाँ मात्र रहेछ बिचरा। ठिक छ, अब आज आलु भात, साग भात होइन मम्मी, साग भात खाने, साग भात सागसँग चट्ट लगाएर। लोकल छ कि छैन? आइरहेको त्यो पनि छैन। लो समस्या हो नि त। मलाई मात्र हो, अरूले कसरी खाँदैन।
हाम्रोसँग लोकलको रक्सी छैन भने।
अलिकति भए भइगयो नि, मलाई त के भन्छ थोरै भए भइगयो नि। अनि सागसँग लोकल रक्सी खानुपर्छ। दोस्त पैसा नमिल्ने भयो, भित्र गएर बस्छ। के गर्नु अब?
नत्र अरू बेला मुद्दा आउँदाखेरि यस्तो गरेर हेर्थेँ, नत्र त हिजो त यतिकै के भुन्डे भन्दा नि चुप लाग्यो, त्यसलाई निन्द्रा लागेर रहेछ।
3 दिन त डिस्टर्ब भयो। अब यता झाँक्री साँक्री लाउँदाखेरि होइन, त्यसकै अगाडि ए त्यो रातभरि
ढेँडो बजाउँदा त तर्सिरहेको कुरो गर्दा त यस्तो यस्तो गर्छ।
बुढो त लास्टै छिर्यो।
लास्ट। तर यो अर्कै खालको पानी परेछ यार, मलाई कस्तो रिम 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 हान्यो यार। अनि पानी त राम्रो हुनुपर्ने।
छानेको हो नि त यो त।
ए छानेको पानी हो, फिल्टरवाला।
3 तला।
3 लेयर, 3 लेयर, 3 तला होइन, 3 लेयर।
यो पानी अलिक महँगो परेपछि के रिम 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 हान्यो।
1 करोडको।
खाना हो नानी, थाल थाल भात हान्यौ।
माथि लग्यो।
खासै
होइन, बरु माथि गएको भने कि यो बाहिर किन बसिरहनु।
हो।
जाउँ जाउँ, यहाँ त चिसो।
भात खाऊँ न पहिला। यहीँ खाऊँ।
खाएर त्यही त।
यहीँ खाऊँ।
ए यहीँ खायो भने खाने, यहीँ खाने।
यहीँ खाऊँ।
यहीँ खाने अनि माथि जाने। हिजो पानी परेर उभिएर नि खाएँ अब।
हो।
घर नभएको जस्तो भयो भने।
अब कौसी खाने, अब माथि ट्याक्क थपेपछि यहाँ लगे झर्नाको पुरै रुपटप सुपटप ट्याक्क बनाएर अनि होमस्टे जस्तो ट्याक्क बनायो भने चाहिँ हुन्छ।
ए।
शनिबार त यहाँ कति मान्छे आउँछ नि।
कुखुरा पाल्छु मैले।
कुखुरा छ, रक्सी छ भनेर सोध्छ, ए कसले गरेर रहन्छन् होइन।
अब
अब तर सिजन सुरु भयो।
सुन है, तैँले डर छेरुवा भनेर तिम्रो नाम लेखिसक्यो यहाँ।
शनिबार, यो बेला चाहिँ शनिबार मात्र आउँछ, बर्खामा त रेगुलर आउँछ नि। ऊ त्यहाँबाट घुमेर भन्दा त यहाँबाट त सर्टकट छ नि, बाटै खदाउँछ के भन्नु।
बाटो राम्रो छैन। काठमाडौँ नजिकको घर।
अहिले क्वाक क्वाक नगर है, तँलाई काट्छु अहिले, शीतल बनाउँछ तँलाई। चुप लागेर बस, सुत।
मैले पानी खाएको छु भने।
सुत। यहाँ हेर, यहाँ खाने हो। यसले फेरि क्वाक क्वाक गर्दैन नि फेरि, यो त शान्त बनाउँछ। गाह्रो। ल हाम्रो अब खाना खाने कार्यक्रम सुरु हुन्छ। साथीलाई बिचरा।
छैन।
म त भात खाएर आएको हो होटेलमा गएर। फेरि त्यो बहिनीले मिठो अन्डा करी बनाएछ। यस, खासमा लोकल लोकल हो नि त, यही हो लोकल चाहिँ खासमा।
साग त लोकल।
सक्कल लोकल साग।
लोकल मासु। सागै।
त्यत्रो भात कहाँ खान्छ त?
आज यति त खानै पर्छ।
यति त खानै पर्छ, हामी आएको बेला यति त खानै पर्छ भाइ। यो जबरजस्ती भए पनि खानुपर्छ। यो बरु भोलि छेर तिमीलाई मलाई हामीलाई मतलब भएन, खानै पर्छ कि त्यति त। ल बचाउ बचाउ बचाउ, यस्तो मिठो छ। खोइ त सुरु गरौँ है।
हुन्छ हुन्छ।
गरिदिइसक्यो नि।
हो।
खानु खानु।
लासो।
लसो है लसो। खोइ हाम्रोतिर लासो गर्थ्यो, अब यहाँ कस्तो छ कुन चलन।
लसुन बिहे व्रतमा चाहिँ गर्छ लसो।
ए।
परिवार चाहिँ गर्दैन।
हाम्रो चाहिँ परिवार त गर्दैन हाम्रोमै।
अनि बिहे व्रतमा
बिहे व्रतमा यताउता चाहिँ लसो गर्नुपर्छ। त हेरेर बस, त मासु मात्रै चाहिने तँलाई, मासुै चाहिने।
झोलमा खाथ्यौ।
आज त सागको झोलमा खाऊ ल बाबु। बिचरा अङ्गालो मारेको थियो मलाई बिचरा। ल बसौँ बसौँ बसौँ, सुरु गरौँ।
लासो गर्ने चलन चाहिँ अलिकति चाहिँ झ्याउ लाग्थ्यो पहिला पहिला चाहिँ होइन,
खाँदैन कि।
नानीहरू।
भोक लाग्ने त्यो बुढो पाखाले कहिल्यै लासो नगर्ने।
चिसो हुन्छ नि त्यो बुढोबाले के के गर्छ नि त मेन मेनहरूले जहिले हल्लाइरहने, त्यहाँ आएर चिसो भइसक्यो खानै लुकेर यता आएर लप्प खाने अरे, त्यस्तो गर्थ्यो अरे।
यो उतातिर छ, काभ्रेतिर, हाम्रोतिर।
हाम्रो पनि छ नि यहाँ।
हो।
हाम्रो मामाले त कहीँ जाँदा, हाम्रो दाजुहरू कहीँ जाँदा त्यो के गरिरहन्छ अनि उनीहरूले नभनेसम्म खान मिल्दैन।
त्यो थालमा हुन्छ है,
थालमा
अचार बनाउनु पर्ने
भोक लगाएर पुरै टुवाट पल्टिरहेको हुन्छ, खमखम भइरहेको हुन्छ।
हुन्छ त्यो यसो यसो गर्छ, खाम खाम हुन्छ,
बनाउने अचार।
खान मिल्दैन त्यो अब लास्टमा नभनेसम्म।
अब रक्सी धरी लसो गरेर खान्छ अनि गाह्रो छ। ल हाम्रो कार्यक्रम चाहिँ खाने।
प्याज थियो, कोलभेडो थियो, अचार बनाउनु भयो हुन्थ्यो, साग खाँदैन नि।
ए कसले खाँदैन साग? जेसा तामाङले
मोटे मोटे।
त्यही
मोटे मोटे खान्छ अब यो। ल
अचार बनायो भए हुन्थ्यो।
बिचरा
नुन लगाए।
के छैन।
नुन लागेछ तिमीहरूलाई लागेन? मलाई त लागेछ।
लगाए।
अँ मलाई त रक्सी पनि लागिसक्यो अनि।
दाइलाई हालिदिनु न।
A few moments later.
होइन पर्दैन पर्दैन पर्दैन, कहाँ हामी माझिहाल्छौँ नि भाँडो, कहाँ तिमीले माझेको? लौ नानी
काठमाडौँ भएको भए त मजा लिन्थ्यो।
हो र? ओहो
पाउनलाई के मजा।
पाहुना भयो। ओ यसले त भात खायो यार, दाल र भात खायो यार आज, स्याम्मै पारेर एक थाल भात त भोक लागिरहेछ तँलाई त होइन?
तपाईँले मासु ल्याएन त के गर्नु?
के गर्नु, मासु त पाएन तँलाई, मासु त किन्ने हामीले किन्न त खोजेको थियो, क्युआर चल्दैन रे कि, क्युआर भनेको के हो भन्छ अनि। के हो यो? ओहो
भोलि खाने टन्नै छ त।
ओ साँधेको। ल साथीहरू हाम्रो अब यहाँ खानेको कार्यक्रमहरू सक्यो, यहाँ साथीले पनि खायो। अनि यहाँ सर तपाईँहरूलाई चाहिँ अब कसले दिन्छ अब
मासु चाहिँ खानु पाएन भन्नु न।
मासु चाहिँ कति खानु मम्मी, कति कति खानु मासु? हरेक दिन मासु मासु। आज त झन् मिठो भयो मम्मी, मैले धेरै पछाडि यति धेरै भात खाएको हो नि, मैले त खाएकै थिएन यति धेरै भात।
मम्मीको हात बरेको भएर होला।
सागको स्वादै आयो। अनि काठमाडौँमा कहाँ यो सागको स्वादै आउँदैन नि।
यो लोकल पऱ्यो।
मिठो भयो, पेटै शून्य हो, पेटै कत्रो भयो मेरो त, सास फेर्नै गाह्रो हो।
यो पानी चाहिँ कस्तो रहेछ?
पानी मिठो रहेछ, यो पानीले हिँड्नै गाह्रो बनायो।
आउनु नखानु हिँड्नु गाह्रो छ क्या।
अब नखानु भयो, हो पानीले त खत्तम पाऱ्यो। ल साथीहरू यो भिडियो चाहिँ यति नै।
त्यो हेर्नु न, पल्टी पारेर बसेको यो।
अनि झ्याप पनि भयो, लोकल हान्यो नि त 2 गिलास, अब सुत्नु पनि पर्छ भनेको लाइभ बस्नुपर्छ। ल यो भिडियो यति नै, बाई बाई, जय नेपाल, पिस। पाप लागिदिए एकछिन फोन चार्ज गर्छु अनि म चाहिँ।
यतापट्टि बस्नु न।